ओके साथीहरू, गुड मर्निङ। र आज बिहानै आइसकेको छु आफ्नो काम सकेर उतातिरको घरतिरको। अनि यहाँ चाहिँ एउटा दाइले हाम्रो मात्रै छ नि त यहाँ ट्र्याक्टर, यो ठाउँमा चाहिँ के छैन भने गाडीको व्यवस्था छैन के, अनि गाडी भने कुनै पनि ट्र्याक्टरहरू पस्दैनन् कि, सबभन्दा विकट ठाउँ भयो कि यो हाम्रो टारीमा। खेत यत्रो राम्रो छ तर यहाँ एउटा पनि ऊ पस्दैनन्, ट्र्याक्टर आउँदैन। त्यही भएर हाम्रो एउटा मात्रै ट्र्याक्टर छ ऊ त्यहाँ। अनि दाइले भाइ यार यसो हेल्प गर्दैन भनेर चाहिँ यहाँ दाइबाट हेल्प गरिदिन आएको, एकछिन जोतिदिन्छु त्यहाँ, दाइलाई पनि सजिलो हुन्छ भनेर। अनि ट्र्याक्टर ल्याउन नि गाह्रो छ कि यहाँ, त्यो भएको कारणले गर्दाखेरि। दाइ हलो ल्याएको, ओके। अनि पछाडिको डन्डी डन्डी। अनि यहाँ एकछिन जोत्छु, त्यो घर हो जोत्नु पर्ने। ए यार ट्र्याक्टर स्याक्टर लगेर राख्नुपर्छ नि यहाँ दाइ यार, आउनु ट्र्याक्टर लिएर जाऊँ। सबभन्दा प्रब्लम यो हाते ट्र्याक्टरमा के हुन्छ भने साथीहरू होइन, ए हाम्रो यत्र यत्र कान्ला नि, यी कान्ला ओह्राल्न चाहिँ एकदमै गाह्रो हुन्छ होइन। तैपनि अब गोरु गाउँमा खासै गोरु नै छैनन्, अनि गोरु नभएपछि ट्र्याक्टरै युज गर्नु पऱ्यो कि, त्यो कारणले गर्दाखेरि ट्र्याक्टर एकदम सजिलो त सजिलो, तर उचाल्न र ओह्राल्न लास्ट के गाह्रो हुन्छ होइन दाइ।
त मलसल हालेर
हिजो आएको थिएँ भाँचियो यार पेट्टै तनाव। अस्ति मैले जोत्न लगाएको थिएँ नि साथीहरू, यही हो। आज त कस्तो राम्रो माटो भयो ल हेर्नु
पानी नआएको बेलुका
है, दामी भयो माटो ल। अब त भुर्र झर्छ। यत्तिकै लैजाऊँ है दाइ,
यतिकै लाने त हो नि,
होइन ऊ नरम के यो पाङ्रा नालम के झ्याउला, त्यही त नि।
हाल्न पर्दैन।
यत्तिको दह्रो मान्छे हुनुहुन्छ यार दाइले। अब यो उचाल्नुहुन्छ भुक्रु भुक्रु। अब एकछिन म काम गर्छु है साथीहरू।